दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा आगामी मार्च महिनामा हुने युगाण्डासँगको सिरिजका लागि नेपाली खेलाडीहरूको घोषणा बारेको समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आगामी मार्चमा हुने नेपाली महिला टोलीको युगाण्डा भ्रमणका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि नयाँ खेलाडीसहित क्याम्पको घोषणा भएको छ। युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगाण्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइएका हुन्। टोलीमा U19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू समेत परेका छन्, जसमा साना प्रवीण, रिया शर्मा र सिमाना केसी रहेका छन्। त्यस्तै शोभा रोकाए समावेश हुँदा शबनम राई फर्केकी छन् भने सीता राणा मगर टोलीमा परेकी छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव, शबनम राई, साना प्रवीण, रोबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, इन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाए र सिमाना केसी रहेका छन्। रचना, राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमै भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीमा डेब्यू गरिसकेका छन्। नियमित खेलाडी सीता राणा मगर र कविता कुमारले चोटको कारण यो टुर गुमाउने भएका छन्। रिया शर्मा र सिमाना केसीलाई पहिलोपटक राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाइएको हो। युगाण्डाको टुरमा के कतिवटा खेल खेल्ने यसको निर्णय भने अहिलेसम्म नभएको क्यानका प्रवक्ता छुमी लामाले बताएका छन्। यसअघि घरेलु मैदानमा नेपालले त्रिकोणात्मक अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो, जहाँ नेपालले खेलेको सबै 6 खेलमा हार बेहोरेको थियो। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानमाथि पुरुष खेलाडीलाई मात्र प्राथमिकता दियो भन्ने आरोप लगाइरहेको बेला क्यानले अहिले एकपछि अर्को सिरिज घोषणा गरिरहेको छ, खेल खेलाइरहेको छ। यो हिसाबले हेर्दा फेरि क्यान अब महिला क्रिकेट टिमको लागि पनि उत्तिकै प्राथमिकता साथ अघि बढेको आकलन गर्न सकिन्छ। यो क्रमले निरन्तरता पायो भने पुरुष क्रिकेट र महिला क्रिकेट एकदम राम्रो रूपमा अघि बढ्नेछ। यसले कालान्तरमा राम्रो उपलब्धि हासिल गर्न पनि सहयोग गर्नेछ। त्यसो त दर्शकवृन्द, यसअघि नै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाली पुरुष खेलाडीहरूले अब छिट्टै टेस्ट नेसनसँग सिरिज खेल्ने घोषणा गरिसकेका छन्। त्यो टेस्ट नेसन कुन कुन हुन सक्छ त्यो भने उनले खुलाएका छैनन्। उनले कम्तीमा 2वटा टेस्ट नेसनसँग नेपाली पुरुष खेलाडीहरूले सिरिज खेल्ने घोषणा गरिसकेका छन्। दर्शकवृन्द, यो भनेको हाम्रो लागि निकै ठुलो कुरा हो। सायद नेपाल क्रिकेट सङ्घ क्यानले छिट्टै मिति र टेस्ट नेसनको नाम घोषणा गर्नेछ। सरसर्ती हेर्दा पछिल्लो समय नेपाल क्रिकेट सङ्घ क्यान महिला र पुरुष दुवै खेलाडीहरूको लागि उत्तिकै प्राथमिकतामा अघि बढेको देख्न सकिन्छ। यो भनेको नेपाली क्रिकेट क्षेत्रको लागि नै निकै ठुलो खुसीको कुरा हो। नेपाली महिला र पुरुष क्रिकेट दुवै टिमलाई समान रूपमा अघि बढाउन सकियो भने एक टिमले नभए पनि अर्को टिमले त उपलब्धि हासिल गर्न पक्कै पनि सफल हुनेछन् अन्तर्राष्ट्रिय सिरिजहरूमा। दर्शकवृन्द, हामी अपेक्षा गरौँ युगाण्डासँग सिरिज खेल्न लागेको हाम्रो महिला टिमले एउटा गर्विलो इतिहास रच्नेछन्। त्यस्तै पुरुष टेस्ट नेसनसँगको खेल तालिका पनि छिट्टै सार्वजनिक हुनेछ।